मेरा डुक बाइक पर तेल नहीं है बुढ़ी, इसीलिए मैं तुम्हारा बाइक कुदा रहा हूँ।
अनि अस्तिको माछा
कि वेट कि हाइट दिने नि केही पनि छैन। हुन त म 5'11 छु त्यत्तिकै पनि होइन।
MIT meat, pork meat.
खुट्टा।
सब लोग हरामी है और सन्चो भी होता है, मैं भी सन्चो होता हूँ। कुदाउनु सक्दैन क्या बुढी, जति पनि कुदाउनु सक्दैन कसम। बुढीले कुदाएको बाइक हेर्नु नि यहाँ यस्तो अल्गो छ म्याकुरी होइन, 3 महिनामै भित्क्यो क्या। कस्तो खालको चाहिँ बनाएको पात, 1 इन्ची पनि छैन नि म्याकुरी। यो अलकत्र लगाएको नि। यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ त्रिवेणी चोक हो यो है।
ओइ सट्ट आयो यता, यहाँबाट बिस्तारै ल्याउँदा यहाँ फेरि माछा
आयो ए पठाउ आयो।
केटाहरू सफा चट बनाइन्छ। यति धेरै माया नदेऊ मलाई। Hello everyone, welcome and welcome back to my channel Dharesh Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि मैले फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ। तर टाइटल लाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि है। अनि म चाहिँ बिहानै भाँडाकुँडा थोरै छ हेर्नु नि, म भित्र तातो पानी ल्याउनु आउँछु। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन गएर हेरेर आउँदा हुन्छ साथीहरू है। यो चाहिँ हिजो राति खाएको हो, यो चाहिँ साथ यो केटाहरूसँग भात खाएको। कुनै यस्तो गिरी यो सुँगुर खुट्टा खाएको, यो खुट्टा त्यो अझ बाँकी छ, एकछिन पनि देखाउँछु म। अनि भात खानुभन्दा अगाडि चाहिँ भाँडा धोइहालौँ भनेको, हिजो कस्तो अल्छी भएको भाँडा धोइनँ, सबै टालेर हेर नि, बोसो टालेर क्या। बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनुको लागि के गर्नु पऱ्यो, भाँडाकुँडा चाहियो, भाँडाकुँडा चाहिएपछि के गर्नु पऱ्यो, धुनु पऱ्यो कि त्यही काम गर्दैछु म यहाँ। भात छासो पकाएर खाऊँ भनेको त्यो भाँडाकुँडा धोएको पनि रहेन हिजो त। केटाहरूले गर्दा नि गिटार बजाउँदै बसेको त्यत्तिकै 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 तातो पानीले बोसो सफा। अनि अर्को मेन अब हामी यो बोसो यसमै पकाएर खान्थ्यौँ सबै कुरा होइन। यो चाहिँ बोसो है। अनि यो चाहिँ अलिक नमिठो बनाएँ, किन भन्नु न, अब हेर्नु खास सुँगुरको बोसो मात्र हुँदाखेरि बिग्रिँदैन पनि, खासै गनाउँदैन पनि, मिठो बास्ना आउँछ। तर यहाँ चाहिँ के हो भने कुखुराको मासु ल्याउँदा उब्रेको तेल पनि यहीँ, राँगाको मासु ल्याउँदा उब्रेको तेल पनि यहीँ, खसीको मासु ल्याउँदा उब्रेको तेल पनि यहीँ, हुँदा हुँदा अस्ति माछाको धरी टारेर यहीँ हालेको त अलिक गनायो, त्यही भएर यो चाहिँ फ्याल्दिनँ, यो नखाने अब। ल साथीहरू, यो भाँडासाँडा यत्रो छ भर्सेले म यो धोइसक्छु, त्यसपछि भेट्नुपर्छ है। बल्ल भाँडाकुँडा धोइसकेँ है साथीहरू। अब चाहिँ यहाँ मैले बाँच्नुको लागि खानुपर्छ, खानुको लागि पकाउनु पर्छ। ए खरी साथीहरू, खरबुजा पनि लिएर राखेको छु त मैले यहाँ त, बिर्सिराखेको यार, बिर्सिराखेको। ठिक छ ठिक छ ठिक छ, मोज। अब खरबुजा खाने यो भात पाकिन्जेल चाहिँ। अनि आजको खानेकुरामा मेरो के के छ भन्दाखेरि म तपाईँलाई देखाउँछु। यो मासु पकाएको थियो केटाहरूले, खुट्टा र मासु त्यो। अनि अस्तिको माछा एक पिस बाँकी छ, यो भइहाल्यो, यति दुइटा भइहाल्यो। जसरी पनि माछालाई त सक्नुपर्छ, धेरै भइसक्यो, एक हप्ता त धेरै भइसक्यो जस्तो लाग्यो मलाई यार मासु त यार, माछा त यार। यसलाई जति सक्दो छिटो सक्नुपर्छ। अब खाना बसाउँछु म सबभन्दा सुरुमा चाहिँ। कस्तो तिर्खा लाग्यो यार, सुरुमा खरबुजा पनि काट्नु पऱ्यो है, खरबुजा खानु पऱ्यो, खरबुजा। खरबुजा कस्तो हुन्छ नाइस गरिमा, यसलाई स्याट्ट यहाँदेखि काट्छु म। यस देखो देखो, यसलाई चाहिँ प्लास्टिक बेरेर राखिहाल्नुपर्छ एकछिन। यो पनि कहाँ सबै खाइन्छ त यार, यसलाई पनि यति खानु पऱ्यो, यति चाहिँ राख्नु पऱ्यो, छोपेर नै राख्नुपर्छ अरे क्या। म चाहिँ त्यत्तिकै राख्थेँ कि, जे पनि छोपेर राख्नुपर्छ अरे क्या।
त यहाँ बस, तेरो काम हुन्छ। पानी फ्रिजमा पानी बाहेक फेरि केही नै छैन, केही नै छैन माकुरी पानी बाहेक। यो उयो चाहिँ दाना चाहिँ मलाई दिक्क लाग्छ क्या। भगवान्। तिर्खै मर्छ यार। फलफुल खानुपर्छ है, खानुपर्छ भनिराख्नु भएको थियो तपाईँहरूले। कहिलेकाहीँ त यसो फलफुल पनि खानु न भन्नुभएको थियो। फलफुल त त्यस्तै हो, यहाँ केही लिएर राख्नु हुँदैन, सफा चट सफा चटै बनाउँछ। मैले खानु भनेर लिएको हुन्छु, केटाहरूले सफा चट बनाइन्छ। आजभोलि त अलिक खाँदैन, पहिला त आमामामा, तर आजभोलि त काममा पनि बिजी हुन्छ नि त। सफा चट भयो, सफा चट, सफा चट भयो। अलिकति रहेछ यहाँ, अगाडि त हाल्यो। अब के गर्ने यार, मासु भात त गिद्दी भयो त हौ होइन। एकछिन अझ काम गर्नुपर्छ यताउता के के काम। अब भाँडा धुनुको लागि पानी चाहियो, पानी कहाँबाट ल्याउने त? माथिबाट पानी ल्याउने काम गर्छ। पानी ल्याउँदाखेरि फेरि अलिकति घटिहाल्छ, त्यसपछि त मासु भात त काम भइहाल्छ नि। सो देख्न सक्नुहुन्छ यहाँ मासु सट्ट आयो यता, यहाँबाट बिस्तारै ल्याउँदा यहाँ फेरि माछा, अनि यता सट्ट ल्याउँदा यहाँ फेरि मैले बनाएको अचार। आमामामा सोच्नु त, ओहो बारम्बार भनेको छु मैले बनाएको अचार यति मिठो भएको छ, देखाएको देखाइराख्दिनँ म तपाईँहरूलाई साथीहरू, किनभने मैले गाली खाएको छु। जहिले तैँले खाएको हेर्नुपर्ने, तर धेरैजना भएको छ खाएको दामी लाग्छ, त्यसहरूले भनेको कुरा नसुन्नु भन्नुभएको, कहाँ सुन्छु त म होइन, देखाउँछु म एकचोटि। ओइ देखो, ल अब खानासाना खाइसक्छु, त्यसपछि एकछिन भेट्नुपर्छ ल। अहिले बिचमा केही कुरा त्यस्तो नेक्स्ट कुरा आयो भने म भेट भइहाल्छु नि। एकैचोटि बेलुका साथीहरू, अहिले पनि म गर्दिनँ थिएँ, तर यहाँ के भयो भन्दाखेरि अब टक्कै मैले भात बसाउनु बाध्य परेँ। किन भन्दाखेरि केटाहरूलाई फोन गरेँ कि हामी मासु लिएर आइहाल्छौँ। के ल्याइस्? के हो यो?
यो PRK pork.
अनि
MIT meat, pork meat.
खुट्टा होइन? छैन खुट्टा? ए हो, ए ल ठिक छ ठिक छ। ए म केटाहरूले खुट्टा ल्याउँछु भनेको थिएँ, यस्तो दही बनाएर अघि ठिक्क उसमा दिएको थियौँ भने हामीले हान्दियौँ भनेको त ठिक छ। पर्क लिएर आएको रहेछ। कसले पकाउने यो?
खाना छोडिदिएको अब।
हँ?
खाना छोडिदिएको।
किन हौ नखाने? खै छोड्दा, हात छोड्दा अगाडि नै छ नि यार भुँडे त यार, माको यार।
सानो
यस्तो हुनुपर्ने क्या, छातीभन्दा मुनि हुनुपर्ने क्या बुढे चाहिँ।
यो भुलले गर्दा सानो भन्दा के हुन्छ त?
मान्छेलाई के गर्दा हुन्छ के भयो भन्दो रहेछ। ल साथीहरू अब चाहिँ टक्क केटाहरूले मिट ल्याएको छ, अब पकाउनु त पऱ्यो। यस्तो हुन्छ क्या, देख्नुभयो, नखाने भनेर अब यसो भेजिटेरियन हुँ भनेको अब मिट लिएर आयो। यहाँ अस्ति ल्याएको, यहाँ उयो कुहिसक्यो होला है।
के चाहिँ
खोयो यो खोल त,
धनियाँ आमामामा, यस्तो नि हुन्छ निग्रो।
ल यस्तो हुन्छ क्या साथीहरू। ए यहाँ झन् कस्तो खाम भनेर यार, सबै फाँकै भएछ, सफा चढै भएछ नि बिग्रेर। हेर्नु नि तिमीहरूले गर्दाखेरि यो सब कस्तो गिदी भने यार बिग्रेछ यार। अब यो कस्तो गिदी क्या। ल साथीहरू अब चाहिँ
बाघले घाँस खान्छ।
नखाए पनि यसो कहिले काहीँ त खानु पऱ्यो नि त होइन। अब यसलाई चाहिँ फ्यालिदिनु पऱ्यो, पुरै ढुँडी परिरहेको छ यार, हेर्नु नि। अब साथीहरू बोसो सोसो फ्यालिहाल्यो, तेल सेल छैन, तेल सेल खाइँदैन। अनि यो बोसोलाई नै हल्का खराएर तेल झिकालेर यहाँ काम हुँदैछ। यहाँ त हेर तेल सेल खाइँदैन मान्छेले, हो कि होइन? आखिरी जसरी पनि पड्किने त हो नि होइन। बोसो अलिक पाएको थिएन, नत्र पनि खाइदिन्थेँ मान्छेले यार, खुन मात्र मरेको छ। यति धेरै माया नदेऊ मलाई, यति धेरै माया नदेऊ मलाई, मलाई पराईको डर लाग्दछ, मलाई पराईको डर लाग्दछ, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, ए माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टो ओढी मुहार छोपेको। कस्तो कडै हान्न आउँदैन क्या यहाँ साथीहरू। भातै भातै भात
नखाने म।
अनि नखाने होइन, खाएको कि नखाएको त चाहिँ भन्न।
नखाएको।
ए, किन नखाएको त अनि? खाइरहेछ, जा, खाइरहेछ।
त्यतिकै होस्।
जा,
क्या म अलिक डाइटिङ।
मायाको ज्यान यस्तो भइसक्यो, डाइटिङ भर्खर डाइटिङ गर्दैछु।
डाइटिङ होइन।
ज्यान हेर्नु न यहाँ भाइहरू हो मायाको यार।
फ्ल्यास लाइट त भर्खर बल्यो त नि, भर्खर क्यामेरा खोल्यो जस्तो छ।
होइन, अघि थाहा पाउँछ भनेर।
होइन हौ। अघि थाहा पाउँछ भनेर क्या त।
यहाँ चाहिँ मेरो जति खाए पनि नला, अलिअलि गर्दन चाहिँ हुन आँटेको त गर्दन चाहिँ लाग्दैछ यस्तो।
गर्दन त यहाँ पनि लागिरहेछ त अब।
होइन, गर्दन लाग्यो भने त्यस्तो हुँदैन नि त नि। तिम्रो त अनि पहिला कस्तो थियो त ह्यान्डसम हुँदाखेरि त यस्तो
भाइ ज्ञानी भइसक्यो क्या त।
त्यो अब 18 17 18 वर्षमा अनि अहिले 22 वर्षमा अनि फरक भइहाल्छ नि।
22मा आएको 33 पुगिसक्यो।
22 मात्र हो।
22 त यहाँ छ, तर के गर्नु अब 33 पुगिसक्यो देखिन्छ।
राम्रो छ।
ल त्यो मासु पकाउँदैछु अब, अलिकति गीत गाएको यहाँ होइन, अनि गीत अलिकति यहाँ गाएको, आँडी बाँडीलाई बजाउने होइन यसो। ए खरिसक्यो।
डाइटिङ है मेरो चाहिँ।
डाइटिङ होइन, त्यसले अहिले घर गएर भात खान्छ, त्यसले उयो खाइसक्यो, के खायो अरे?
वाटरमेलन।
Water balloon, वाटरमेलन।
watermelon हो।
ल गाइस, अब चाहिँ हामीले खाना खान थाल्यौँ। दलाई पुरानी हान्दैछ नबोलिकन, आँडी बाँडी अलिक थोरै केटाहरूले थोर थोर खान थालेछ, किनभने केटाहरूको बढेको बढेको छ। Welcome back साथीहरू, हिजो देखिहाल्नु भएको थियो राति खाएको, आज फेरि बाइकमा बुढीको बाइक मैले मोज गर्दै साथीहरू मोज। अब दिउँसोतिर कुदाउनु भने अब के अरे गाडी यति भिड हुन्छ, यति भिड हुन्छ कि मैले कुदाउनु सक्दिनँ क्या, बुढी जति पनि कुदाउनु सक्दिनँ कसम। बुढीले कुदाएको बाइक हेर्नु नि यहाँ यस्तो अल्गो छ म्याकुरी होइन, उत्रेर उयो गर्नुपर्छ। तर मेरो बुढी यस्तो खतरा छ, मैले अस्ति थाहा पाएको भान्चोक त्यत्रो भिडमा पनि होइन यस्तो मजाले कुदाइदियो, यस्तो मजाले कुदाइदियो होइन। अनि म त मेरो बुढी जति अलिकति भएको छैन, किनभने मैले यस्तो डर बाइक हतपति चलाएको छुइनँ नि त, सो त्यही भएर हो है। ला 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 कसो देखिन्छ आज यसमै पठाउ हानिदिन्छु म के अरे। ल है को को छ है बस्ने मसँग पठाउमा, आउनुहोस् आउनुहोस्।
डट बाइकमा पठाउ गर्दैछु, आउनुहोस्। तपाईँहरूलाई फेरि यो 12 रुपियाँ 15 रुपियाँ त हुँदैन नि फेरि यसमा त। अब कहाँ 12 रुपियाँ 15 रुपियाँमा, 17 रुपियाँ 18 रुपियाँमा त बोक्दिनँ म फेरि। यसमा चाहिँ तपाईँलाई म तपाईँले त्यहाँ दिनुपर्छ, त्यहाँ 20 छ भने 20 त्यहाँ दिनुपर्छ, 17 छ भने 17 त्यहाँ दिनुपर्छ, 10 छ भने 10 त्यहाँ दिनुपर्छ, 12 छ भने 12 त्यहाँ, 50 छ भने 50 त्यहाँ। ल अब भन्नु त अब तपाईँहरू के गर्ने हो, कतिमा कतिमा चढ्नु चाहनुहुन्छ? मजा, यस्तो मजा आउँछ मायाको, यस्तो मजा आउँछ कुदाउनु। ल साथीहरू, म चाहिँ अहिले घुमेर कहाँबाट आइसकेँ है। यहाँ यसो छ्यास घुम्नु त पऱ्यो नि, यो त यस्तो खाल्टोतिर पनि केही हुँदैन छैन, गडाम गडाम हालिदिन्छ मायाको। ओहो हो हो, म भान्चु चल्दिउँ कि के हो साथीहरू, तपाईँलाई म देखाउँछु ल भान्चु गएर। म चाहिँ अहिले यता माथिबाट आएको हो, किनभने अघि मैले क्यामेरा सेट गरेको थिइनँ, मेरो क्यामेरा उयो भइरहेको थियो क्या, यहाँ ब्याट्री धेरै हालेरै भिडियो सार्दा तातिन्थ्यो नि त, त्यस्तो प्रब्लम भइरहेको थियो। सो म यहाँदेखि सिधै गएको हो लाग्यो। ल यहाँ भिड छ भने पो गिद्दी हुन्छ साथीहरू। फेरि यार, फेरि साथीहरू यो नम्बर प्लेट पनि छैन क्या, अगाडि पछाडि नै नम्बर प्लेट छैन कि, समस्या हुन्छ जस्तो लागिरहेछ यार मायाको यार। फेरि टफीले समातिदिनु भन्दा गिद्दी हुन्छ त। आज त खाली छ, अस्ति त कसम यस्तो भिड थियो नि बुढीले यहाँ यस्तरी लगायो कि होइन म्याकुरी। अनि इटरी चाहिँ त्यो चिप्लो बाटो भएर यो लुकिङ ग्लासै फुटाइदिएछ, ठिक छ, हिँड्ने मान्छे लड्छ नि होइन। कस्तो आनन्द हुन्छ त म्याकुरी, यो बाटो सफा भएर होला क्या, कोही पनि त मान्छे छैन म्याकुरी। अनि अब एकछिन अफिसतिर चलफल दिनु जानु पऱ्यो साथीहरू है। हुन त यतिखेर बिहान बिहान कोही पनि उठेको छैन होला साथीहरू होइन। कति बज्छ? 7:30 बजिरहेछ। अब म चाहिँ किन फेरि त यतिखेर नउठ्ने हो, त चाहिँ किन यतिखेर उठेको भन्ने सोच्नु भएको होला, हुन्छ नि आफ्नो काममा के अरे होइन। आयो पठाउ आयो, आयो पठाउ आयो। के अरे तपाईँ पठाउ आउँदाखेरि एउटा मुढासँगै बोकेर आउनु होला। आयो है पठाउ आयो, मुढासँगै बोकेर आउनु होला पठाउलेमा चढ्नको लागि। एउटा मुढा बोकेर हिँड्दा कस्तो हुन्छ म्याक यस्तो ब्यागमा नि कहाँ यार, अलिकति त कि वेट कि हाइट दिने नि केही पनि छैन। हुन त म 5'11 छु त्यत्तिकै पनि होइन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तर पनि अब होइन अलिकति योभन्दा अलिकति बेसी दिएको त म त यो बाइक त छ्यास भेट्थेँ नि त नि, भेट्नु त अहिले पनि भेटिरहेको छु। यो अहिले के ठेलेर कुदाएको त चाहिँ होइन। बेहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो। अब एकछिन चलफल दिउँ भनेको अफिसमा कोही नै छैन, के हो चाबी त कोही नै छैन, कोही नै उठेको छैन। ए यार के हो यार, यत्रो भइसक्यो 7:49 गइसक्यो यार साथीहरू होइन। हिजो राति चाहिँ लाइन गएको थियो नि त। सो हेर्नु न 18% यार ब्याट्रीको चार्जर। म घर गएको है। बुढी तिम्रो बाइक देखो देखो धोएर चटाक चिटिक बनाइरहेको छ, मैले कुदाइरहेको छु, मोज गरिरहेको छु होइन। यसको तेल चाहिँ कहाँ देखाउँछ त थाहा छैन क्या मलाई। अनि मैले डिलमा राखेको छु क्या, यहाँ डिलमा राख्यो भने म खुट्टा अलिकति भए पनि भेट्छु नि त भनेर होइन। तेलको ट्याङ्की साथीहरू यसको चाहिँ ए तेल छ छ छ, ए यहीँदेखि देखिरहेको रहेछ नि म्याकुरी, जर्किन जस्तो छ हौ, यहीँदेखि देखिरहेको रहेछ त नि तेल। ए म पनि यार, ए चाबीहरू नि यसको के को ढक्कन जस्तो क्या, बाइक अनुसार चाबी नै भएन क्या म्याकुरी यार यो यार। सुरुमा चाहिँ स्ट्यान्ड उठाइहाल्नुपर्छ यसको चाहिँ, फेरि यसरी स्ट्यान्ड उठायो, टक्क यसरी चढ्यो होइन, यसरी चढ्यो, अनि टक्क स्टार्ट गरौँ अनि कुदाएँ। मोज म्याकुरी मोज। हे बुढी देखो देखो बुढ़ी, मैं तुम्हारा बाइक कुदा रहा हूँ बुढ़ी। फिलहाल तो तेल है इस पर, लेकिन मेरा डुक बाइक पर तेल नहीं है बुढ़ी, इसीलिए मैं तुम्हारा बाइक कुदा रहा हूँ। मैं अच्छा से तुम्हारा बाइक कुदाता हूँ, तुम चिंता मत करो। क्या हाल है आप सब लोगों का? सब लोग आराम ही है और सन्चो भी होता है, मैं भी सन्चो होता हूँ। अभी मैं घर जा रहा हूँ। बहुत दिनों बाद आप लोगों के लिए मैंने हिंदी पर ब्लॉग बनाया है। हाँ, हिंदी तो मुझे ज़्यादा बोलना नहीं आता है, लेकिन जितना आता है मैं उतना बोलता हूँ। जितना आता है उतना बोलता हूँ। इसीलिए आप लोगों को मैं रिक्वेस्ट करता हूँ, मेरो चैनल को सब्सक्राइब कर दो और लाइक भी कर दो। नहीं नहीं, सेक्रीफाइस नहीं, वो क्या बोलता है उसको, सब्सक्राइब, हाँ सब्सक्राइब करो। यो बाटो फेरि साथीहरू यहाँसम्म ठिक छैन, बनाएको 3 महिनामा भित्केको, यहाँदेखि फाल्टो छ नि त। अब हेर्नु न, कलरै फाल्टो, हेर्नु न, खाल्टै खाल्टो, हेर्नु न, बनाएको 3 महिनामा यस्तो चाहिँ, हेर्नु नि, यहाँ हेर्नु नि, बा हेर्नु न बाटो सबै 3 महिनामै भित्क्यो क्या। कस्तो खालको चाहिँ बनाएको पात, 1 इन्ची पनि छैन नि माक्री, यो अलकत्र लगाएको नि। यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ त्रिवेणी चोक हो यो है, बगरकोटको। हेर्नु नि बाटो, मैले हेर्दा हेर्दै बनाएको पनि दिएको, बनाएको 3 महिना, किनभने आँडीबाँडीहरू यही हो नि त। हेर्नु नि, हेर्नु त, त्यहाँ र यहाँसम्म होइन। यहाँदेखि माथि फेरि छैन, राम्रै छ, यहाँदेखि माथि राम्रो छ, यहाँ तलदेखि राम्रो छ। के हो यार बाटो यस्तो नबनाऊ न हौ यहाँको यार। तपाईँले राम्रोसँग यो ठेकदार भनौँ न, तपाईँले राम्रोसँग काम गर्नु भने राम्रो हुन्छ तपाईँलाई, सुन्नु है, पछिसम्म तपाईँले काम पाउनुहुन्छ। तर त्यस्तो गर्नु हो भने तपाईँले सुरु सुरुमा काम पाउनु होला, पछि पछि बिस्तारै बिस्तारै तपाईँलाई कसैले विश्वास गर्दैन। त्यो माक्रो 1 इन्चीको एक कत्रो चाहिँ खास रोडको मोटाइ कत्रो हुन्छ हौ, त्यो 5 mm पनि छैन यार, त्यो यार पाकपुक भत्किरहेको छ अरे, यसो नगरौँ न माक्रो यार। अब नयाँ सरकार आउनु भएको छ, यस्तै रोड बनाउँदै जानु, तपाईँको लाइसेन्स रद्द हुन्छ नि, थाहा हुन्छ म्याकुरे। अनि त्यसपछि उयो, त्यसपछि आफै ढलाइमा हिँड्नु। अनि कस्तो यार, अब त काम सही सही गर्ने, हरेक अफिसमा मालपोत भयो, यातायात भयो, यातायात मालपोत एउटा होइन त भयो, ठेकदार सेकदार भयो, होटेल सोटेल भयो, ठुलो जे जे भयो, एकदम काम सही सही गर्न नयाँ सरकारले हुनुहुन्छ, त्यसमा तपाईँ पनि पर्नु होला। बल्ल बल्ल कमाएको धन सम्पत्ति इज्जत मान सबै गुमाउनु होला फेरि। अनि कस्तो बिल्ला हुन्छ अब टोल छिमेकमा भन्नु त, ए त्यो मान्छे कति धनी थियो है, त्यसरी पो कमाएको रहेछ त्यो पैसा भन्ने हुन्छ। त्यही भएर चाँडो सुध्रिनु होला, भोलिको दिनमा तपाईँहरूकोमा पनि फेरि त्यस्तो उयो नपरोस् फेरि है। सूचना अहिले नै दिएको मैले, आँडा थिचलाई बाइक देखाउनु जानुपर्छ जस्तो छ। अब बाँच्नुलाई खानुपर्छ, खानुको लागि के ल्याउनुपर्छ, के ल्याउनुपर्छ, मही ल्याउनुपर्छ। छ मही ल्याइदिनु त, बाँच्नुको लागि खानै पऱ्यो नि त। यो होइन अर्को, यो त नखाने, यो त क्या हेपसँग मिठो हुँदैन नि त, गुलियो हुन्छ क्या।
यही हो, किन यही हो, हुँदैन।
ए मैले खाएको छुइनँ अस्ति, यो त्यत्तिकै खानु मात्रै मिठो हुन्छ क्या, यो चाहिँ
भाषा खाए पनि हुन्छ भनेको क्या,
गुलियो हुन्छ क्या, मलाई गुलियो चाहिएको होइन।
हौ।
अर्को चाहिँ किन नराख्नु भएको?
आउँ अब यही खोज्छ त नि,
होइन, यो त त्यत्तिकै खानु ठिक छ नि त्यो,
त्यति खाए पनि भयो, भाषा मुछेर खाए पनि भयो,
अर्को राख्नु नि हो।
आउँछ।
ल अँ ल।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया